एकदम बब्बाल बब्बाल, दामी दामी।
एकदम एकदम जित्छ, सधैँ जित्छ। फाइनल पनि हामीहरू जनकपुर बोल्स गरिन्छ।
गेम मजा आइरहेको छ होइन। जनकपुर बोल्ट्स हामी सपोर्ट गर्न आएको छ जनकपुर बोल्ट्सलाई त धेरै राम्रो खेलिरहेको छ, सायद मिलन थाले धेरै राम्रो ब्याटिङ गरिरहेको छ होइन। बाबा चौका चौका हान्दैछ होइन। हामी चाहिँ यस्तो खेल्दाखेरि 15 रनमा हामी गेम जित्छौँ मजाले।
जस्तो हाम्रो यो जनकपुर हाम्रो लास्ट फाइनलसम्म पुग्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
फाइनल त होइन, हामी ट्रफी लग्ने हो क्या हाम्रो मधेस, हामी त ट्रफी लग्ने हो क्या, हामी डाइरेक्ट ट्रफी लग्ने हो। 110% हामी ट्रफी लग्ने हो, फिक्सै हो।
अनि जस्तो त जनकपुरको लागि एकदमै बलियो प्रतिस्पर्धी टिम चाहिँ को हुन सक्ला?
सुदूरपश्चिम मात्र एउटा छ होइन, अरू केही छैन।
अरूलाई सजिलो हराउन सक्छ
मजाले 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 यार मजाले।
के? जस्तो त्यो अरूलाई सजिलो हराउन सक्ने आधारहरू चाहिँ के के हुन् त? किन चाहिँ जनकपुर एकदमै बलियो छ जस्तो लाग्छ यहाँलाई?
ब्याटिङ स्ट्रङ छ, बलिङ स्ट्रङ छ होइन। तर लुम्बिनीका जस्ट सपोज वान इक्जाम्पल, लुम्बिनीको ब्याटिङ स्ट्रङ छ तर बलिङ स्ट्रङ छैन। हाम्रो सब थोक स्ट्रङ छ, that's why हामी ट्रफी जित्छौँ।
भने चाहिँ ढुक्क हुनुहुन्छ तपाईँ?
मजाले ढुक्क के फुल ढुक्क यार।
कसलाई सपोर्ट गर्दै हुनुहुन्छ अहिले?
म यो गेममा चाहिँ पोखरालाई गरिरहेको छु, तर हार्छ होला, त्यही पनि अब पोखराको सपोर्ट गर्दैछु। यसपछि चाहिँ अब सुदूर आज चाहिँ अलि गम्भीरै छ, नाजुक अवस्था छ अलि, अब हार्न पुग्छ जस्तो यो गेम चाहिँ।
भनेको कमब्याक गर्ने सम्भावना छैन पोखराले? पोखराको मुख्य कमजोरी चाहिँ के रह्यो अस्ति पनि पोखराले हार्यो।
पोखराको ओपनिङ राम्रो भइरहेको छैन अहिले, जुन कुशल भुर्तेलको ओपनिङ हुन्छ नि त्यो चाहिँ राम्ररी आउनु पाइरहेको छैन, अलि आउट अफ फर्म भइरहेछ। अब त्यो भयो भने चाहिँ एटलिस्ट अलिकति भरपर्दो ओपनिङ भयो भने मिडल अर्डर राम्रै छ, अनि ओपनिङ स्टार्ट राम्रो भयो भने चाहिँ जित्ने त हो नि गेम त, त्यही हो।
सो पोखराको अब यो पछिको गेमहरूमा नि कमब्याक गर्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ? आज गेम हार्यो भने पनि
अब ठिक छ, अब आश गरौँ होइन, दुई गेम हारिसकेको हुन्छ, अब आज मिलाएर अब त्यही हो गेम हो, भन्न सकिनँ जे नि हुन्छ, जित हार त भइहाल्छ, तर हुन्छ होला। यस्तो एकदम राम्रो भ्यालुएसन टिम छ, राम्रो राम्रो प्लेयरहरू छ, कमब्याक त हुन्छ होला सायद।
कतिको आशावादी हुनुहुन्छ तपाईँ?
पोखरामा त ठिकै ठिकै छ, होप गरौँ होइन राम्रो होस् भनेर, अब भन्न सकिनँ जे नि हुनसक्छ त्यही पनि। अब सुदूरपश्चिमले चाहिँ आज जित्छ भन्नेमा चाहिँ म छु। आज फेरि दिपेन्द्र सिंह ऐरी हाम्रो टाइगरले आज पनि फेरि अर्को हाफ सेन्चुरी हान्छ भन्ने चाहिँ हामी निकै आशावादी छु म आज चाहिँ।
जस्तो पोखरा अब सुदूरपश्चिमको सपोर्टर हुनुहुन्छ तपाईँ होइन? सुदूरपश्चिम अहिले जनकपुर पनि एकदमै राम्रो कडा राम्रो देखिरहेको, लुम्बिनी पनि त्यस्तै छ, विराटनगर झन् अलिकति राम्रै भएर आइरहेछ।
हो यिनीहरू दुईजना हो हाम्रो अब
भनेको
सेमी फाइनलमा चाहिँ हाम्रो जनकपुर र सुदूरपश्चिमकै हुन्छ जस्तो लागिरहेको छ मलाई। त्यो चाहिँ अलि रोमाञ्चक म्याच हुनेवाला छ त्यो।
त्यो भेट भयो भने चाहिँ के लाग्छ, त्यसको अवस्था कस्तो होला भेट भयो भने?
जे होस् एज अ स्पेक्टेटरलाई चाहिँ मजा आउँछ त्यो गेम हेर्न चाहिँ। म चाहिँ सुदूरपश्चिमले जितोस् भन्छु, तर हेर्न चाहिँ मजा आउँछ त्यो गेम चाहिँ।
फाइनलसम्म सुदूरपश्चिम जित्ने सम्भावना कतिको देख्नुहुन्छ यहाँले?
एकदम राम्रो छ। म दिपेन्द्र सिंह ऐरीको क्याप्टेन्सीमा एकदम म आशावादी छु। प्लेयरहरू पनि नसोचेको अब अन्डरडग टिम भयो भने राम्रो राम्रो प्लेयरहरू आइरहेछ, अनि एट the last भनेको नेपालको क्रिकेट राम्रो हुनु पऱ्यो, राम्रो प्लेयर आइरहेछ, खुसी छु म त्यसमा, एकदम राम्रो छ।
जस्तो तपाईँ सुदूरपश्चिमको समर्थक हुनुहुन्छ होइन, अहिले जनकपुरको सपोर्ट गरिरहनु भएको छ, लास्ट टाइम यिनीहरूको दुईजनाको भेट हुने अवस्था आयो भने कस्तो सपोर्ट हुन्छ?
सिधै फार वेस्ट हो नि दाइ, नामै काफी हो नि। सिधै हेर्नु न यहाँ पश्चिम लिजो फायर वान म्यान आर्मी, पुरै छोडिदिनु क्या।
भनेको सुदूरपश्चिम र हाम्रो जनकपुर भेट भइसकेपछि त्यहाँ त्यसको अवस्था कस्तो होला?
कस्तो एक्लै कराउला हानिदिन्छु, पुरै देउडा हानिदिन्छु, त्यस्तै हो पुरै।
जित्ने सम्भावना कतिको देख्नुहुन्छ
छ अब कति 100मा 70 भनौँ न, 60 जति होइन।
जनकपुरलाई?
सुदूरपश्चिमसँग हुँदाखेरि होइन कति सुदूरपश्चिमको चाहिँ कति
सुदूरपश्चिम टिमको एकदमै प्रतिस्पर्धी टिम चाहिँ को होला जस्तो लाग्छ यहाँलाई?
कस्तो भन्नाले
एकदमै प्रतिस्पर्धा चाहिँ कोसँग होला जस्तो, एकदमै टफ कम्पिटिसन कोसँग हुन्छ जस्तो लाग्छ?
जनकपुर अनि त्यसपछि कर्णालीसँग, जनकपुरसँग मेन चाहिँ चितवनसँग नि। हजुर
जित्ने सम्भावना कतिको देख्नुहुन्छ प्रतिस्पर्धा?
छ कति अब 100मा 70% भनौँ न।
फाइनलसम्म पुग्दाखेरि होइन सुदूरपश्चिमले जित्ने आधारहरू चाहिँ के के देख्नुहुन्छ तपाईँले?
मैले राम्रै छ अब हाम्रो टिम। अब हेऱ्यौँ भने चाहिँ अब आज पनि जितिहाल्छ सायद, मजाले जित्छ, अब पुगिहाल्छ सायद फाइनलमा जस्तो लागिरह। सपोर्टरहरू छ यहाँ सबै पश्चिमको, अब के गर्नु, गीतै अब देउडा यस्तो खेलिन्छ, मजै रमाइलो छुट्टै हुन्छ क्या फेरि।
सुदूरपश्चिमको एकदमै तपाईँलाई होइन एकदम राम्रो लाग्ने कुरा चाहिँ के?
मलाई ए टिममा
टिममा, गेम टिमहरूमा कसको चाहिँ तपाईँ पर्फर्मेन्स एकदमै राम्रो लाग्छ?
ए दिवेन्द्र सिंह ऐरीको बोलिङ नै गर्छ अनि ब्याटिङ नै गर्छ नि त, त्यही भएर राम्रो लाग्छ क्या। अब जसरी ब्याटिङमा नभए नि बोलिङमा गर्छ क्या राम्रो, एक चिजमा त राम्रै गर्छ क्या, त्यही भएर चाहिँ दिपेन्द्र सिंह ऐरी राम्रो लाग्छ।
भनेको लास्टसम्म फाइनल पुगेर गेम जित्ने सम्भावना धेरै देख्नुहुन्छ।
मजाले 70%। अलि यो जनकपुरसँग र चितवनसँग अलि हुनसक्छ, अलि खतरा हुनसक्छ क्या।
त्यो बाहेक अरू टिमलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
अरूलाई त मजाले जितिहाल्छ, अब यो आजको काठमाडौँ जितिहाल्छ, 100% छ। अरू टिमलाई त जितिहाल्छ। अलि स्ट्रङ भन्दा चाहिँ जनकपुर, अनि त्यसपछि चाहिँ चितवन छ, अलि कर्णाली नि छ।
अब यस्तो हो के रन धेरै हान्नु पर्दैन कि क्याप्टेनसिप राम्रो गऱ्यो भने जितिहाल्छ के। अब 140-45 हान्यो भने क्याप्टेनसिप राम्रो गऱ्यो भने जितिहाल्छ कि टिमले। क्याप्टेनसिप राम्रो गर्न सकेन भने अब जित्दैन। अब हिजो नि कसको थियो, विराटनगर भर्सेस कसको भएको थियो हिजो? हिजो पनि त्यति रन भएर पनि क्याप्टेनसिप राम्रो गर्न सकेन, हार्यो। कुन बोलरलाई कतिखेर युज गर्ने थाहा हुनु पऱ्यो क्या कुराहरू।
विराटनगर लुम्बिनीसँग हिजो
हजुर
भनेको लास्टसम्म जित्ने सम्भावना धेरै देख्नुहुन्छ।
छ नि।
हस्, thank you, धन्यवाद।
ल welcome.
जनकपुर बोल एकदम एकदम बब्बाल बब्बाल दामी दामी।
एकदम जित्छ, सधैँ जित्छ, फाइनल पनि हामीहरू जनकपुर बोल्सको लिन्छ।
कस्तो लास्टसम्म पुग्दाखेरि जनकपुरको प्रतिस्पर्धी टिम चाहिँ को होला जस्तो लाग्छ यहाँलाई?
अहिलेसम्ममा हेर्दाखेरि चितवन चाहिँ अलिकता प्रतिस्पर्धी जस्तै लागिरहेछ।
त्यो बाहेक अरू सुदूरपश्चिमलाई कसरी हेरिरहनु भएको छ?
सुदूरपश्चिम म केही जान्दिनँ, जनकपुर बोलले चाहिँ जित्छ, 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 जित्छ।
जनकपुर बोल फाइनल पनि जित्छ।
जनकपुर
हामीहरूले जानकी माताको कृपा छ।
जनकपुर।
यो ट्रफी हाम्रो जनकपुरको हो, हाम्रो जानकी माताको आशीर्वादले हामी ह्याट्रिक। यो ट्रफी जानकी मन्दिरमा जान्छ। जनकपुर टिममा पुरै ब्यालेन्स
जनकपुरको सबैभन्दा राम्रो पक्ष चाहिँ के हो, के चाहिँ राम्रो छ जस्तो लाग्छ यहाँलाई?
जस्तै खेलको माहौल हेरेर त्यो कसरी खेल्नुपर्छ भनेर एकदम मजाले, जस्तै कहिले एक रन लिनुपर्छ कि छक्का हान्नुपर्छ कि चौका हान्नुपर्छ, दर्शकलाई खुस पार्ने गरी सबै देखाएको छ जनकपुर बोल।
छन्, म्याचुरिटी धेरै हाई छ प्लेयरहरूमा, गेमलाई बुझ्छन् कसरी खेल्ने होइन, कति बेला स्ट्राइक रोटेट गर्नुपर्छ, कति बेला के गर्नुपर्छ, कसरी खेलेका हो, कति बेला सिक्स हान्नुपर्छ। अनि जति पनि हाम्रो लोकल प्लेयरहरूले ट्रफी भनेको हाम्रो लोकल प्लेयरले जित्ने हो। अनि हाम्रो जनकपुरको लोकल प्लेयरको खेत खेतमा दाम छ। जनकपुर बल!
गेम कस्तो लाग्यो, पर्फर्मेन्स कस्तो लाग्यो?
जनकपुरको राम्रो छ अहिले गेम, सबैभन्दा राम्रो भनेको जनकपुरको छ। जनकपुरले जित्छ टाइटल पनि, एनपिएलको टाइटल पनि।
जस्तो अब जनकपुरको मुख्य प्रतिस्पर्धी लास्टसम्म पुग्दाखेरि चाहिँ को होला जस्तो लाग्छ?
सुदूरपश्चिम जस्तो लाग्छ मलाई।
सुदूरपश्चिम बाहेक अरू?
सुदूरपश्चिम बाहेक लुम्बिनी पनि राम्रै छ, लुम्बिनी आउँछ होला त्यसपछि।
हजुर, जस्तो यहाँ अब जस्तो अरू टिम पनि राम्रै हुनुहुन्छ, सबैजना बाहिर विदेशबाट पनि खेलाडीहरू ल्याउनु भएको छ होइन, बाहिरबाट अरू टिमको पनि बाहिर पर्फर्मेन्स देख्नै बाँकी छ, कतिको कतिको राम्रै भइरहेको छ भनिसकेपछि लास्टमा जनकपुरले जित्ने आधारहरू चाहिँ तपाईँले के देख्नुहुन्छ?
हजुर, जनकपुरले आज जित्ने जस्तो अहिलेसम्मको तिनवटा गेम हेर्दाखेरि जनकपुरले राम्रो खेलिरहेको छ होइन। जनकपुरको तपाईँको अब लगभग लगभग अब राम्रो खेलाडीहरू पनि सबै राम्रा छन् होइन। तपाईँको अनिल शाह भयो, आरिफ शेख भयो होइन, यो नेसनल खेलाडी, नेपालकै खेलाडीहरू पनि राम्रो राम्रो छन्। विदेशका पनि निसम छ, जुन न्युजिल्यान्ड प्लेयर छ होइन, उनीहरू सबै जे पनि राम्रै खेलाडीहरू ल्याएका छन् जनकपुरले। जे त्यही भएर जनकपुरले जित्ने आधार त्यो छ।
सबैभन्दा राम्रो पक्ष चाहिँ के हो जनकपुरको?
सबभन्दा राम्रो पक्ष ब्याटिङ, बलिङ पनि राम्रै छ
ब्याटिङ। भनेको लास्टसम्म पुग्दाखेरि सुदूरपश्चिम चाहिँ प्रतिस्पर्धी हुनसक्छ एकदमै टफ।
मेरो विचारमा त्यही हुन्छ।
हजुर, त्यो बाहेक अरूमा चाहिँ अरू टिमलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
त्यो विचार त्यसको बाहेक तपाईँको लगभग लगभग ऊ पनि आउन सक्छ, लुम्बिनी पनि जे राम्रै छ, लुम्बिनीको पनि राम्रै छ।
हजुर
हिजोको पर्फर्मेन्स पनि लुम्बिनीको राम्रै थियो, तर लास्टमा अब विराटनगरको लक थियो, ल जित्यो विराटनगरले, त्यही हो।
हजुर, भनेको विराटनगर फेरि अब आज यो अहिलेको जुन गेम र यो पोखरा र हाम्रो उसको भइरहेको छ, यो गेमलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
जनकपुरको। हजुर,
अहिलेको जुन अहिले गेम भइरहेको छ यो गेमलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो त जनकपुर 100% जनकपुर जित्छ है।
100%
जनकपुर यो त जनकपुरको पक्षमा आइसक्यो तपाईँको।
भण्डारी।
कस्तो आज गेम कस्तो लागिरहेछ
गेम रमाइलो भइरहेछ, पोखरा हारिरहेछ, त्यही भएर अलि नराम्रो लागिरहेछ।
हजुर? खासमा कुनको समर्थक हुनुहुन्छ चाहिँ?
ओभरअलमा चाहिँ सुदूरपश्चिमको सपोर्टर, यो गेममा चाहिँ पोखराको।
अहिले पोखराको पर्फर्मेन्स यहाँ देखेर कस्तो लागिरहेछ तपाईँलाई? कति खुसी हुनुहुन्छ कि कस्तो लाग्यो?
होइन, खुसी त पक्कै पनि छैन, हारिरहेछ है, तर अलि सुधार्नुपर्ने छ, ब्याटिङमा अलि राम्रो गर्नुपर्ने छ।
हजुर
आज किरण ठगुन्नालाई खेलाएन, अनि त्यही भएर अलि उहाँलाई खेलाएको भए अलि रन चाहिँ राम्रो आउँछ जस्तो लाग्यो।
हजुर, भनेको यो गेममा चाहिँ अब कमब्याक गर्ने सम्भावना छ कि छैन?
कमब्याक गर्ने सम्भावना त छ अब त्यही पनि, तर अब अलिक गाह्रो छ कमब्याक गर्न।
जस्तो अब यहाँ तपाईँ सुदूरपश्चिमको समर्थक हुनुहुन्छ होइन, अब अहिले जनकपुर बोल्ट्स पनि एकदमै राम्रो देखिरहेको छ पर्फर्मेन्स वाइज, लास्टमा यिनीहरू दुईजनाको भेट हुने सम्भावना छ होइन, कस्तो लाग्यो, कस्तो होला त्यो गेम चाहिँ?
एकदमै राम्रो हुन्छ जनकपुर र सुदूरपश्चिमको फ्यान पनि सबभन्दा बढी नै सुदूरपश्चिम र जनकपुरको नै हो। लिग गेमहरू पनि एकदमै राम्रो हुन्छ। फाइनलमा सकेसम्म जनकपुर र सुदूरपश्चिम नै हुन्छ भन्ने हामीले पनि आश गरेका छौँ।
कति अब यहाँलाई चाहिँ जस्तो कतिको विश्वस्त हुनुहुन्छ कि अब सुदूरपश्चिमले नै जनकपुर हराउला भन्ने कुरामा चाहिँ?
एकदमै ब्यालेन्स टिम छ सुदूरपश्चिमको। जो फरेन प्लेयरहरू पनि छ तिनीहरू नै सबैजना अलराउन्डर छ के, अनि हाम्रो क्याप्टन नै अलराउन्डर भइहाल्यो दिपेन्द्र सिंह ऐरी।
हजुर,
त्यही भएर चाहिँ एकदमै ब्यालेन्स टिम छ के, लाइक स्टार प्लेयर भनेर चाहिँ कोही छैन त्यस्तो, तर सबैले चाहिँ कन्ट्रिब्युट जसरी हामीले फर्स्ट गेममा पनि हेरेँ सबैले 20-30 20-30 रन हान्दै सबैले ब्यालेन्स गरेर अनि लास्टमा दिपेन्द्र सिंह ऐरीले 50 हान्यो। त्यो भएर चाहिँ टिम चाहिँ राम्रो स्कोर गर्यो। बलिङमा पनि सबले 1-2 विकेट गर्दाखेरि सिङ्गल ह्यान्डेडली पर्फर्मेन्स भएन, एभरेज पर्फर्मेन्स सबै प्लेयरको थियो। त्यही भएर चाहिँ टिम सुदूरपश्चिम चाहिँ ब्यालेन्स देख्छु।
भनेको ब्यालेन्स टिम छ, त्यो कारणले गर्दाखेरि जित्ने आधार चाहिँ त्यो देख्नुहुन्छ तपाईँले होइन?
आधार चाहिँ त्यो छ।
भनेको अब सबैजनालाई सोद्धाखेरि चाहिँ लास्टसम्म पुग्दाखेरि एकदमै स्ट्रङ टिम भनेको सुदूरपश्चिम र अहिले चाहिँ जनकपुर बोल्ट्सलाई देखिरहेछन् अडियन्सहरूले पनि होइन?
हजुर हजुर।
त्यसमा पुग्दाखेरि जनकपुरलाई हराउन चाहिँ कतिको गाह्रो, सजिलो, कस्तो कम्पिटिसन प्रतिस्पर्धा कस्तो होला क्या त त्यो लास्टको बेलामा चाहिँ?
लाइक योमा चाहिँ अब कम्पिटिसन चाहिँ सबै टिम बराबर नै छ, अन गिभन डे कोहीले पनि कसलाई नै हराउन सक्छ। तर अब पेपरमा हेर्नुभन्दा पनि अब अहिले सुदूरपश्चिमको त एउटा मात्र गेम भएको छ, अनि जनकपुरको यो तेस्रो गेम भयो। जनकपुरको चाहिँ अब अहिले हामीले धेरै हेर्न पाएँ, त्यही भएर हामीलाई जनकपुर अझ बेटर लागिरहेछ। अब सुदूरपश्चिमको एउटै गेम भएको छ, एउटै गेममा चाहिँ अब हामीले चाहिँ को राम्रो के भन्न सकिँदैन। अब यो फ्रेन्चाइज लिग हो, सबै टिम इक्वल्ली छ, तर अब गिभन डेमा चाहिँ कसले गर्छ भन्ने कुरा हो।